प्रतिनिधिसभाको कार्यव्यवस्था परामर्श समितिले प्रतिनिधिसभाको माघ महिनाको क्यालेन्डर पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले संसद सचिवालयले तयार गरेको क्यालेन्डर हेरफेरसहित पारित गरेको हो। माघ 18 गते संसदको पहिलो बैठकमा शीर्ष नेताहरू सम्बोधन गर्ने र आदेश प्रस्तुत हुने तथा माघ 24 गतेको बैठकमा आदेश निर्णयार्थ प्रस्तुत हुने एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। त्यसको केही हप्तामै प्रतिस्थापना विधेयक सरकारको तर्फबाट पेश हुने उहाँको भनाइ छ। उहाँले संसदको आगामी अधिवेशनबाट बढीभन्दा बढी विधेयकहरूलाई प्रस्तुत गर्ने र सदनमा कोरम पुर्याउने कुरामा सत्तापक्ष गम्भीर रहेको धारणा राख्नुभयो।
सम्पन्न भएको छ। हामीले हिजो केही छलफलहरू पनि गरेका थियौँ, विशेष गरी क्यालेन्डरको बारेमा। 18 गतेको बैठक सुरु हुन्छ, त्यसपछि यो महिनाभरिको बैठक कसरी हामीले सञ्चालन गर्छौँ भन्ने थियो। हिजो सचिवालयको तर्फबाट प्रस्तावित गरेको चाहिँ मितिहरू, बैठकका मितिहरू हेरफेर गरिएका छन्। कार्यसूची त करिब करिब त्यही नै भयो। 18 गते बैठक प्रारम्भ हुन्छ, अध्यादेशहरू त्यसै दिन प्रस्तुत पनि हुन्छन्, शीर्षस्थ नेताहरूले सम्बोधन गरेर शुभकामना दिने काम हुन्छ। त्यसपछि हिजो हामीले 22-23 चलाउने भन्ने गरेको थियो। आज चाहिँ त्यसलाई संशोधन गरेर अब बैठक चाहिँ 24-25, 24 गते अध्यादेशहरू संसदमा पेश हुनेछन्, निर्णयार्थ प्रस्तुत हुनेछ, 25 पनि बैठक हुनेछ।
त्यस्तै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सदनमा सहज रूपमा अघि बढाउनका लागि कार्यतालिका बनाइएको जानकारी दिनुभयो। उहाँले बैठकमा आफूहरूले संसदीय समितिमा छलफलका क्रममा रहेको विधेयककै आदेश ल्याउनको विषयमा कुरा उठाएको बताउनुभयो। उहाँले काङ्ग्रेसले अब देश आदेशबाट मात्रै चलाउने भनाई बैठकमा राखेपछि आफूहरूले प्रतिवाद गरेको जानकारी दिनुभयो।
छलफल खास गरेर अध्यादेशका बारेमा पनि छलफल भयो र अध्यादेश मध्येमा पनि एउटा आर्थिक कार्यविधि तथा उत्तरदायित्व विधेयक जो संसदको समितिमा चाहिँ छलफलमै छ, त्यसैमा सरकारले अध्यादेश ल्यायो। यो नियमअनुसार, हाम्रो प्रचलनअनुसार, हाम्रो संविधानअनुसार यो मिलेन, यो के हो भन्ने बारेमा हामी कुराकानी उठायौँ। त्यसपछि त्यो कुराकानीकै क्रममा
त्यस्तै काङ्ग्रेस मुख्य सचेतक श्याम घिमिरेले देश आदेशबाट मात्रै चलाउने कुरा आफूहरूले नराखेको, बरु समयमा नै कानुन बन्न नसके आदेश नै विकल्प हुने बताएको स्पष्ट पार्नुभयो। कानुन बनाउन भएको ढिलाइले सरकारलाई आदेश ल्याउन प्रेरित गरेको विषयलाई माओवादी सचेतकले अतिरञ्जित गर्ने काम गरेको उहाँको भनाइ छ।
भर्खरै हाम्रो प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकले व्यक्त गरेको विचार पनि सुने कि सबभन्दा ठुलो दलको प्रमुख सचेतकले अध्यादेशले नै मुलुक चलाइन्छ भन्ने कुरा चाहिँ भन्नुभयो भनेर पनि भने सुने तपाईँहरूको अगाडि। तर कुरा के हो भने हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ। त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ।
उहाँले कानुन बनाउने क्रममा कार्यतालिका बनाएर अघि बढ्नुपर्ने काङ्ग्रेसको धारणा रहेको बताउनुभयो। अहिले सरकारले ल्याएको आदेश राजनीतिक प्रकृतिको नरहेको, देशको आवश्यकताका आधारमा अर्थतन्त्र र सुशासनका लागि आदेश ल्याएको उहाँले बताउनुभयो। घिमिरेले आदेशको विरोध गर्नुपर्ने कुनै कारण नरहेको उल्लेख गर्नुभयो।